नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
अर्कैसँग यदि तिमी हिँडेको हौ भने मलाई मेरो छोरो चाहिन्छ र म माथि लागेको जति पनि तिमीले गरेका ऋणहरू थिए त्यो सबै मलाई पूर्ति हुनुपर्छ।
कति पैसा लिएर गएको छन्, के छ?
अब उनले अहिले हाल चाहिँ लगभग 50,000 जति लिएर हिँडेको छ। अहिले चाहिँ उसको पहिलाको ऋण पनि अब 1 लाखभन्दा माथि छ।
भनेपछि एउटा
अचानक यसरी मलाई छोडेर जानुभयो, के कारणले उहाँ छोडेर जानुभयो, मलाई चाहिँ यसको जवाब चाहिन्छ।
नरुनुहोस् भाइ, कठै भएर तपाईँको हृदयमा भकानु फुटेको छ।
तपाईँले कहिले भनौँ,
अब मजदुर, अनि तपाईँको श्रीमतीसँग तपाईँको माघी भागी प्रेम अथवा गन्धर्व विवाह के हो, कति सालमा?
खटेर काम गर्ने हिँड्थे। हजुर, मजदुर। प्रेम विवाह हो, 71 सालमा भएको, 71 साल फागुन।
अनि बच्चा 4 वर्षको छन्।
हजुर, छोरा छ 4 वर्षको।
हजुर, भनेपछि योभन्दा अगाडि तपाईँको श्रीमतीको मन कतै डोलाएको, फेसबुकतिर कतैसँग सम्बन्ध भएको, केही भएको, त्यस्तो केही तपाईँलाई जानकारी छ र?
अब मैले यकिन तोकेर म भन्न सक्दिनँ, तरै पनि उहाँ फोनमा चाहिँ धेरै बोलिरहनुहुन्थ्यो अनि मोबाइलतिर नै सबैतिर लक राख्नुहुन्थ्यो। अनि
त्यो अब के हो नाम, मनोज मगर हो,
मनोज मगर।
उसले चाहिँ मगरले के लेखेको छ?
मनोज मगर। मनोज मगरले सरी नानो म त के है, जुन त्यो हाइड्रो पावर एउटा हाम्रो चलिरहेछ उहाँ रामेछाप ओखलढुङ्गा बिचमा, हजुर रामेछाप
मनोज मगरले। हजुर, रामेछापकै हो उहाँ?
होइन,
र ओखलढुङ्गा, त्यहाँनिर चाहिँ ऊ चाहिँ मिस्त्री के काम गर्थ्यो, त्यहाँनिर जागेर चाहिँ उसको त्यहाँ हो भन्ने सुनेको छ।
ए हजुर। अनि उसँग एक खालको सम्बन्ध थियो भनेर थाहा पाइसकेपछि तपाईँले कहिल्यै आफ्नो पत्नीलाई सम्झाउनु भयो कि भएन?
र।
सम्झाएछ।
उसले के भन्थिन् त?
उसले आफ्नो दाइ बनाएको भन्थे अनि दाइ भनेर बोल्थ्यो।
ए दाई भनेर तपाईँलाई त्यसरी उनीहरूले प्रस्तुत गर्थे, दाई बहिनीको सम्बन्धमा थिए।
हजुर, सम्बन्धमा
यति राम्रो परिवार रहेछ, यति राम्रो सन्तान, कस्तो कुन दुष्टको आँखा लाग्यो, एकदमै नराम्रो।
चाहिँ उसको पहिलाको ऋण पनि अब 1 लाखभन्दा माथि छ।
भनेपछि एउटा गरिब मान्छेको लागि करोडौँ रुपियाँको क्षति भयो जत्तिकै भयो घरको आर्थिक अवस्था अनुसार, होइन त?
हजुर। फोन उठेन, अलि बेरपछि फेरि एकछिनपछि फोन गर्दाखेरि फोन स्विच अफको स्विच अफ आयो अनि आजसम्म पनि उहाँको फोन रिसिभ हुँदैन।
हजुर, अब तपाईँहरूले काहीँ कुनै सम्बन्धित 2-3 ठाउँ कहाँ उजुरी गरेको भन्ने पनि अहिले अनौपचारिक कुराकानीमा बताउनु भयो। अब एउटा कुरा के छ भने काकड भिट्टा पुगिसकेको हो भने आदरणीय दर्शकवृन्दहरू, या जे पनि हुनसक्छ, कतै कुनै अपवित्र मनसायको कुनै दुष्ट मान्छेले उनलाई ललाई फकाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर अनेक नानावली सपना देखाएर भारत लगेर यस्तो नहोस् म पनि चाहन्छु। एउटा अति पीडित व्यक्ति हुनुहुन्छ रामेछापको आयुष सुनुवार भाइ, तपाईँले एकचोटि भेट्नुहोस्, उहाँको दिदी पनि हुनुहुन्छ भनेर मेरो नम्बर उहाँहरूलाई, उहाँहरूको नम्बर मलाई एक्सचेन्ज गरिदिनु भएछ। यसको क्रेडिट उहाँलाई नै जान्छ। र अहिले उहाँहरू रामेछापबाट, भाइ रामेछापबाट आउनुभएको छ आयुष भाइ। प्रतिभाजी त यहीँ बस्नुहुन्छ क्यारे। बाँकी कुरा उहाँको सुनवाई गरौँ।
म आयुषजीलाई भनौँ न,
अलिकति मैले एउटा कुरा राखौँ, पुण्य गौतमले दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने मान्यता त राख्छ, तर म कुनै प्रशासन पनि होइन, अदालत न्यायालय पनि होइन। मैले पीडितको आवाजलाई, दुखी गरिब उत्पीडितहरूको आवाजलाई जनता समक्ष राखिदिने र जनअदालतमा लैदिने एउटा काम गर्छु, यही नै हो।
जस्तै आयुषजी खास के भएको, कहिलेदेखि चाहिँ तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभएको, के के भयो बिचमा, एकचोटि सरसरी सबै कुरा बताइदिनुहोस्, अलिकति ठुलो आवाज खोलिदिनु होला है।
धन्यवाद। उहाँले चाहिँ मलाई हिजो मात्र हो, बिहान 4 बजे म जब उठ्दाखेरि उहाँ उठिसक्नु भएको थियो। अनि जहाँ उहाँ उठिसकेपछि मैले उठेर म चर्पी जाने क्रममा उहाँ चाहिँ नयाँ कपडा लाएर ठिक पर्नु भएको थियो। अनि म सिर्सेको मेडिकलसम्म गएर उहाँ चाहिँ एक्सरे गरेर आउँछु भनेर मेरो 4 वर्षको छोरालाई बोकेर उहाँ हिँड्नु भएको। तसर्थ बेलुकाको 6 बजेसम्म उहाँ नफर्किसकेपछि सबैतिर मैले कन्ट्याक्ट गरिसकेपछि उहाँ चाहिँ काठमाडौँ छिर्नुभयो भन्ने कुरा मैले पाएँ। र जसअनुसार यहाँहरूको तात्पर्यता अनि यहाँहरूको सत्यता तथ्य बुझाउने यहाँहरूले खोजी नीति गरिदिने हुन्छ भन्ने मैले थाहा पाएँ र तपाईँहरूसमक्ष म आइपुगेँ।
तपाईँहरूको पहिला पनि कतै मनमुटाव, पहिले घर झगडा त्यस्तो केही भएको थियो?
पहिला मसँग कहिले पनि यस्तो घर झगडाहरू कहिले पनि भएको थिएन र म कहिले पनि उसलाई टर्चर कहिले गरिनँ र ऊ चाहिँ एकदम शारीरिक अवस्था पनि अलिक कमजोरी थियो र त्यही भएर म कहिले पनि उसलाई टर्चर दिन सक्दिनँ थियो। अनि त्यसै क्रममा उहाँ अचानक यसरी मलाई छोडेर जानुभयो। के कारणले उहाँ छोडेर जानुभयो, मलाई चाहिँ यसको जवाब चाहिन्छ।
नरुनुहोस् भाइ कठै भएर, तपाईँको हृदयमा भकानु फुटेको छ।
तपाईँले कहिले भनौँ न, कहिले काहीँ घर परिवारबाट, श्रीमतीबाट अथवा कहिले गाउँलेबाट तेरो श्रीमती यस्तो छ, अलिकति नराम्रो छ है, केही विचार गर भन्ने कुराहरू गाउँ घरबाट छरछिमेकबाट केही कुराहरू सुन्नु भएको थियो?
अब
सुनिँदैन थियो सुन्न त, तरै पनि गाउँलेले अलिअलि त भन्थे, तरै पनि मैले त्यो वास्ता गरिनँ, किनकि मैले विश्वासमा जिएको थिएँ। म उनीमाथि यति धेरै विश्वास गर्थेँ।
के काम गर्नुहुन्थ्यो तपाईँले?
म चाहिँ यता मेसनको काम गर्छु, श्रीमती टिचिङ गर्नुहुन्थ्यो।
श्रीमतीले के गर्नुहुन्थ्यो?
भनाइको मतलब अलि मसिनोसँग भनिदिनु न, तपाईँको काम कस्तो किसिमको हो,
म चाहिँ अब घरहरू बनाउने काम गर्थेँ गाउँमा, अनि घरहरू बनाउने यताउता ठेक्कापट्टामा काम गर्ने गर्थेँ।
आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था एकदम नाजुक अवस्था छ। जब आर्थिक अवस्था नाजुक भएकोले म विभिन्न काममा बिहान उठेदेखि नै म बेलुकासम्म ढटेर काम गर्ने हिँड्थेँ।
मजदुर।
हजुर, मजदुर।
अनि तपाईँको श्रीमतीसँग तपाईँको मागी भागी प्रेम अथवा गन्धर्व विवाह के हो, कति सालमा?
प्रेम विवाह हो। 71 सालमा भएको, 71 साल फागुन।
अनि बच्चा 4 वर्षको छन्।
हजुर, छोरा छ 4 वर्षको।
हजुर। भनेपछि योभन्दा अगाडि तपाईँको श्रीमतीको मन कतै डोलाएको, फेसबुकतिर कतैसँग सम्बन्ध भएको, केही भएको, त्यस्तो केही तपाईँलाई जानकारी छ र?
अब मैले यकिन तोकेर म भन्न सक्दिनँ, तरै पनि उहाँ फोनमा चाहिँ धेरै बोलिरहनुहुन्थ्यो अनि मोबाइलतिर नै सबैतिर लक राख्नुहुन्थ्यो। अनि लक खोल्न भन्दा पनि मान्नुहुन्न थियो। अब कुटौँ भने शारीरिक अवस्थामा अलिक कमजोरी, बेहोस हुने खालको थियो।
कुट्नु त हुँदै भएन नि।
कुट्न त कुटिनँ मैले। अनि त्योपछि उहाँले लकै नखोलिदिने।
हजुर।
अनि मैले यहाँ अर्को एकजना भाइले मलाई त्यो उहाँको मोबाइल मागेर चाहिँ खोलेर हेर्दाखेरि म्यासेजको स्क्रिनसटहरू गरेर राख्नुभएको रहेछ। अनि त्यो स्क्रिनसटहरू गरेको म्यासेजहरू मसँग छ, अनि त्यो मान्छेको फोटो पनि छ।
के के छ, कोसँग रहेछ उहाँको हिमचिम, के के रहेछ त? स्क्रिनसटको कुरा बताइदिनु न,
अब स्क्रिनसटको कुरा छ यहाँ, सबै डिटेल्समा छ,
छ भने देखाइदिनुहोस्। हजुर हजुर। यसले गर्दा एउटा तथ्यगत प्रमाण पनि जुट्छ।
यहाँ धेरै छ।
हजुर। अब यो साथीहरूले एकछिनपछि खिचिहाल्नुहुन्छ।
अलिकति थोरै मोबाइललाई यता फर्काएर देखाइदिनु।
यता फर्काएर भनिदिनुहोस्।
यहाँ तपाईँले पढेर भनिदिँदा पनि हुन्छ, के छ, के लेखेको छ त्यो तपाईँले आफै पढिदिँदा पनि हुन्छ।
यस्तो यता साथीको
सरी नानु म त के है सरी नानु म त केही बोल्न पनि आएन, के भनौँ र।
अलिक लाउड बोलिदिनु।
सरी दाई मैले हजुरको मन केटी कति दुखाइसके, म केही बोल्न सकिनँ, पछि कुरा गर्छु, रिसाएको होइन ल my lovely brother.
यो कसले पठाएको?
यो चाहिँ बुहारीले लेखा, माथि चाहिँ त्यो अब के हो नाम, मनोज मगर हो,
मनोज मगर
उसले चाहिँ मगरले के लेखेको छ?
मनोज मगर। मनोज मगरले सरी नानो म त के है बोल्न पनि आएन, के भनौँ र।
मनोज मगरले।
त्यस पछाडि उसको जुन बुहारी, मेरो चाहिँ बुहारी, उहाँले चाहिँ भन्नुभएको छ सरी दाई मैले हजुरको मन कति दुखाइसकेँ, म केही बोल्न सकिनँ, पछि कुरा गर्छु, रिसाएको होइन ल my lovely brother.
हजुर।
दाई म बुहारीकै कन्टिन्यू छ म म्यासेज, म दाई म दाम आइ के लेखेको यस्तो,
हजुर।
डेम।
ए ड्याम आइसके, हजुर कति बेला आउनुहुन्छ।
ल अब यो स्क्रिनसटको एउटा आशय हामीले थाहा पायौँ। उहाँहरूको त्यो हिमचिम गहिरो देखियो, प्रेमपूर्ण नै देखियो। यद्यपि अब मैले बुझेसम्म तपाईँ अहिले पनि आफ्नो पत्नी कहाँ गइन् तपाईँ खोजिरहनु भएको छ। तपाईँ पत्नी यदि आएर माफी माग्छिन् अथवा पत्नीलाई कसैले केही पो गर्यो कि, काहीँ लग्यो कि, केही भयो कि भनेर आशंकामा हुनुहुन्छ, तपाईँ पत्नीको खोजीमा हुनुहुन्छ, उजुरी पनि दिनुभएको छ। यसको मतलब तपाईँ आफ्नी श्रीमतीलाई अहिले पनि उनी आइन् भने, केही कमजोरी नै गरेको छिन् भने पनि सरी भनिन्, माफी मागिन् भने अपनाउने पक्षमा हुनुहुन्छ मैले बुझेसम्म। अब होइन उनले सदाको लागि माया मारेको हो भने त्यो पनि सार्वजनिक हुनु पर्यो, उनको अवस्था हालत मैले थाहा पाउनु पर्यो भन्ने तपाईँको माग हो, होइन त?
हजुर
अब दिदीले केही भनिदिनुहोस्, किन मलाई खोज्दै?
त्योभन्दा अगाडि मैले थोरै एउटा कुरा सोध्न चाहेँ, बच्चालाई पनि लिएर गएको आमाले।
हजुर।
हजुर, छोरा 4 वर्षको छोरालाई पनि लिएर जानुभएको छ।
ए अनि बहिनी किन मलाई खोज्दै तपाईँहरू आउनुभयो, के कारण हो?
धन्यवाद सम्पूर्ण मिडियाज्यूहरूलाई।
हजुर
पुण्य दाईलाई चाहिँ मैले चाहिँ मिडियामा भाइरल हुनुभएको देखेर जुन हाम्रो नियको पक्षमा लागेर हाम्रो निय जुडाइदिनुहुन्छ भनेर चाहिँ मैले चाहिँ नम्बर खोजेर उहाँलाई कन्ट्याक्ट गरेँ।
हजुर
फर्स्ट अफ अल त मैले सन्तोष दाईलाई खोजेँ, कन्ट्याक्ट गराएको थिएँ। त्यो पछाडि फेरि हाम्रो पुण्य दाईलाई पनि मैले कन्ट्याक्ट गरेर, किन हाम्रो चाहिँ पीडित भाइ चाहिँ जुन टाढादेखि आउँदै थियो, त्यही भएर मैले आज बिहानै दाईलाई चाहिँ हाम्रो न्याय एउटा के हुन्छ, न्याय वास्तविकता न्याय पाउनु पर्यो भनेर चाहिँ।
अब तपाईँको भाइ बुहारीको मामिला हो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब इन्साफको पाटो के हुन सक्छ? तपाईँ अहिले पढेलेखेको पनि हुनुहुन्छ, बुझ्नुहुन्छ, एचए हुनुहुन्छ होइन, तपाईँ हेल्थ एसिस्टेन्ट पढेको, केही बताइदिनुहोस् न।
हजुर,
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ अहिले हाल चाबहिल बस्छु।
हजुर,
अनि अब न्याय चाहिँ के भने बुहारी अब कुन तरिकामा हिँडिरहेछ, अब राम्ररी कसैले उसलाई अप्ठ्यारो पारेर छ, राम्रो नियतले हिँड्नु भएको छ भनेदेखि छोरा लिएर आउनु आफ्नो घर परिवार हो, भाइले अब कति गर्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। आइदेऊ फर्केर, होइन भनेदेखि यदि उसले नराम्रै अब अर्को बिहे गरेरै हिँडेको छ, अरू केटासँगै हिँडेको छ भने पनि अब न्यायअनुसार चाहिँ उनीहरूलाई कानुनी कारबाही हुनुपर्यो। म चाहिँ यही भन्न चाहन्छु।
ए हजुर। अनि भनेपछि अहिलेसम्म उनी कहाँ छिन्, के छिन्, केही तपाईँहरूलाई थाहा भएन?
थाहा छैन दादा, कन्ट्याक्ट छैन, उसले चाहिँ फोन पनि स्विच अफमा छ।
अनि के उनीसँग कसैले फोन कन्ट्याक्ट गरेको, उनी कहीँ पुगेको, केही गरेको केही जानकारी छ?
आज बिहान चाहिँ कन्ट्याक्ट भन्दाखेरि उसले एकचोटि कल गरेर चाहिँ काँकडभित्तातिर छु भन्ने कुरा गरिरहेको थियो अरे। त्यो पछाडि फेरि तुरुन्तै फोन स्विच अफ भएको छ उसको।
हजुर। अनि उनीसँग जसको हिमचिम थियो त्यो समथिङ के मगर, उहाँको चाहिँ पृष्ठभूमि के हो, के काम गर्नुहुन्छ?
मनोज मगर उहाँ चाहिँ सुन्दाखेरि चाहिँ जुन त्यो हाइड्रो पावर एउटा हाम्रो चलिरहेछ उहाँ रामेछाप ओखलढुङ्गा बिचमा, हजुर रामेछाप
हजुर, रामेछापकै हो उहाँ?
होइन,
र ओखलढुङ्गा, त्यहाँनिर चाहिँ ऊ चाहिँ मिस्त्री के काम गर्थ्यो, त्यहाँनिर जागिर चाहिँ उसको त्यहाँ हो भन्ने सुनेको छ।
ए हजुर। अनि उसँग एक खालको सम्बन्ध थियो भनेर थाहा पाइसकेपछि तपाईँले कहिल्यै आफ्नो पत्नीलाई सम्झाउनु भयो कि भएन?
र
सम्झाएछ।
उसले के भन्थिन् त?
उसले आफ्नो दाइ बनाएको भन्थे, अनि दाइ भनेर बोल्थ्यो।
ए दाई भनेर तपाईँलाई त्यसरी उनीहरूले प्रस्तुत गर्थे, दाई बहिनीको सम्बन्धमा थिए।
हजुर, सम्बन्धमा थिए।
अच्छा, अब एउटा कुरा के छ भने काकडभिट्टा पुगिसकेको हो भने आदरणीय दर्शकवृन्दहरू, या जे पनि हुनसक्छ, कतै कुनै अपवित्र मनसायको कुनै दुष्ट मान्छेले उनलाई लगाई फकाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर अनेक नानावली सपना देखाएर भारत लगेर यस्तो नहोस् म पनि चाहन्छु। कतै उनलाई उनको जीवनै अब चेलीबेटी बेचबिखनको पनि प्रकोप छ, त्यता त केही गर्दैन, यस्तो नहोस् म कामना गर्छु। नम्बर 1। नम्बर 2, केही दिन उनलाई उपभोग गरेर आँप चुसेपछि कोया फ्याँके जस्तै प्रयोग गरेर उनलाई त्यहाँ व्यवहारिसे बनाइदिने हो कि, अथवा यसो पनि हुनसक्छ कि हामीले गरेका यी सारा अनुमानहरू असफल हुनेछन्, उनको चरित्रमा कुनै दाग लागेको छैन, उनी आफ्नो पति तपाईँ आयुषजीप्रति नै प्रतिबद्ध छिन् र उनी कुनै अब भनौँ न असन्तुष्टिको कारण, रिसको कारण उनी घरबाट फ्याँडिएर हिँडेकी छिन् र केही दिनपछि आएर मलाई स्वीकार्नुहोस् भन्न सक्छिन्। अब त्यो पनि हुनसक्छ। म के बिन्ती गर्छु भने बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको पति आँखाबाट आँसु खसालिरहनु भएको छ आयुष भाइले, तपाईँले उहाँको अनुहार हेरेर उहाँ यति सज्जन हुनुहुँदो रहेछ, मैले अघि पनि कुराकानी गरेँ, सोझो एकदम गौ प्राणी टाइपको हुनुहुँदो रहेछ, तपाईँलाई असाध्यै माया गर्ने, तपाईँको त्यही होइन त कुरा। बहिनी तपाईँ आइदिनुहोस्, आइदिनुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। यदि तपाईँ सम्पूर्ण हिसाबले सम्बन्ध तोडेर नगएको हो भने, अब तोडेरै गएको हो भने चाहिँ स्पष्ट जानकारी दिनुहोस्, कसैलाई पनि गुमराहमा राख्नु हुँदैन। उहाँको पनि भोलि नयाँ जीवन सुरुवात गर्नु पर्ला, के होला। तपाईँ चाहिँ के भन्नुहुन्छ त? मैले त यति कुरा भने, तपाईँको आफ्ना कुरा राख्नुहोस्।
अब मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि अब यदि मेरो श्रीमती तिमी यदि गए अर्कैसँग यदि तिमी हिँडेको हौ भने मलाई मेरो छोरो चाहिन्छ र मेरो म माथि लागेको जति पनि तिमीले गरेका ऋणहरू थिए त्यो सबै मलाई पूर्ति हुनुपर्छ।
कति पैसा लिएर गएको छन्, के छ?
अब उनले अहिले हाल चाहिँ लगभग 50,000 जति लिएर हिँडेको छ। अहिले चाहिँ उसको पहिलाको ऋण पनि अब 1 लाखभन्दा माथि छ।
भनेपछि एउटा गरिब मान्छेको लागि करोडौँ रुपियाँको क्षति भयो जत्तिकै भयो घरको आर्थिक अवस्था अनुसार, होइन त?
हजुर
म तपाईँलाई एउटा क्वेसन सोध्नु जस्तो तपाईँले भन्नुभयो त्यो अर्को मान्छेसित ऊ गएको छ, यस्तो हिँडचिन्छ भन्ने कुरा गर्नुभयो नि, त्यो मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो?
हजुर, प्रोजेक्टमा छैन, अस्ति नै गइसक्यो भन्नुहुन्थ्यो।
त जस्तो उहाँ र ऊ चाहिँ जुन दिन तपाईँको श्रीमती हराउनु भयो त्यसै दिनदेखि उहाँ हुनुहुन्न त्यहाँ?
हजुर, होइन, पहिलादेखि नै छैन भन्नुहुन्थ्यो। अनि पहिलादेखि नै उहाँ घर गइसक्नुभयो, छैन भन्नुहुन्थ्यो।
आज भन्नुहोस्।
अनि अघि बिहान अस्ति हिजो बेलुका मैले फोन गरेँ उहाँलाई, उहाँको नम्बर मसँग थियो। अनि उहाँलाई मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने म त गाउँमा पो छु त, गाउँमा छु, म आएको छुइनँ, उता काममा आएको छुइनँ, म तपाईँको केही सुनिनँ, के त्यत्रो मैले स्पष्ट सुनिरहेको छु फोन उहाँले बोलेको, अनि मैले सुनिनँ तपाईँले बोलेको, मैले केही पनि बुझिनँ भनेर उहाँले फोन काट्नुभयो। फोन गर्छु भनेर काट्नुभयो। अनि फेरि त्यो पछि मैले फोन गरेँ, लगातार फोन गरिरहेँ, फोन उठेन, फोन उठेन। अलि बेरपछि फेरि एकछिनपछि फोन गर्दाखेरि फोन स्विच अफको स्विच अफ आयो। अनि आजसम्म पनि उहाँको फोन रिसिभ हुँदैन
हजुर, अब तपाईँहरूले काहीँ कुनै सम्बन्धित दुई तिन ठाउँ कहाँ उजुरी गरेको भन्ने पनि अहिले अनौपचारिक कुराकानीमा बताउनु भयो, के छ उजुरी गर्नुभएको छ?
छ।
के भनेर कहाँ गर्नुभएको छ?
उजुरी गर्ने चाहिँ दाई हुनुहुन्छ उहाँ।
उजुरी गर्ने दाइ हुनुहुन्छ।
ए दाई हुनुहुन्छ, यहाँ आएर केही बताइदिनुहोस्, यहाँ कृपया बसिदिनु होला, मिलेर बसौँ, केही बताइदिनुहोस्।
ए हुन्छ, नमस्कार।
हजुर,
हुन्छ, हामीले जब यो कुराहरू थाहा पाइसकेपछि इमिडिएटली म कोटेश्वरदेखि, मेरो नाम आमोस सुनवार, म चाहिँ स्टुडेन्ट हो,
तपाईँको नाम के हो? तपाईँ के गर्नुहुन्छ? स्टुडेन्ट। उहाँको चाहिँ के पढ्नुहुन्छ?
म मेरो भाइ हो, हराउनु हुने चाहिँ मेरो बुहारी अनि जसरी यो कुरा थाहा पाइसकेपछि म कोटेश्वरदेखि लिएर बालाजुदेखि लिएर बालाजुको होटेल हिजो रातिको 12 बजीसम्म म हरेक होटेलहरूमा त्यो रजिस्टरहरू हेर्दै सबै होटेलहरूमा चेक गरेँ, तर पनि मैले फेला पार्न सकिनँ।
ए भाइ बुहारी, ल भनिदिनुहोस् केही कुरा।
अनि राति भइसकेपछि म घर फर्केँ। त्यो पछि फेरि अनि बिहानै उठेर हामी कलङ्कीको चोक अनि बल्खुको चोक अनि बालाजु नयाँ बस पार्कदेखि सबैमा हामीले गाडीहरूदेखि लिएर सबै कुराहरू हामीले चेक गऱ्यौँ।
रातभरि चेक गर्नु।
अनि त्यो पछि हामी अनि केही पत्ता नलागिसकेपछि हामीले पुलिसतर्फ लाग्यौँ। बालाजुमा गएर हामीले रिक्वेस्ट गऱ्यौँ, त्यहाँ फोटो धुलाएर अनि हामीले बालाजुको चौकीमा गएर हामीले त्यहाँ रिक्वेस्ट गऱ्यौँ। अनि फेरि बालाजुले हामीलाई तपाईँहरू छिटोभन्दा छिटो त्यहाँ अपराध महाशाखा टेकुद्वारा चाहिँ छिटो हुनसक्छ भन्ने कुरा सल्लाह दिनुभयो। अनि फेरि म टेकु आएर त्यहाँ पनि हामीले रिपोर्ट बुझायौँ। त्यहाँ मात्र नभएर फेरि मलाई माइती नेपालले पनि गर्छ भन्ने कुरा मलाई थाहा थियो र फेरि म माइती नेपालमा पनि आएर मैले त्यहाँनिर रिपोर्ट गरेँ। अनि त्यो रिपोर्ट गर्नको साथै अनि हरेक शाखाहरूमा त्यहाँबाट स्क्यान गरेर तुरुन्तै उहाँहरूले पठाइदिनु भयो। अनि त्यहाँबाट अनि हामीले कन्ट्याक्ट गर्दै गऱ्यो। अनि यो जसरी यो शङ्कास्पद गरेको मान्छे चाहिँ जसरी हामीले कन्ट्याक्ट भइरहेको छ तर फोन चाहिँ रिसिभ भइरहेको छैन।
हजुर, ए ल तपाईँलाई धन्यवाद छ, तपाईँ जान सक्नुहुन्छ। अनि दिदीको
यसो गर्नु न, मैले एउटा कुरा सोधेँ, जस्तै जो जो तपाईँको छोरा र तपाईँको श्रीमतीको फोटो देखाइदिनु न हेर्नु त। ल पुण्य सर के भन्दै त्यसो भन्दै गर्नुभयो हुन्छ।
हजुर ठिक छ, यो फोटो ल,
यो माथि
यति राम्रो परिवार रहेछ, यति राम्रो सन्तान, कस्तो कुन दुष्टको आँखा लाग्यो, एकदमै नराम्रो।
सर घुमाइदिनु त फोटो यतापट्टि।
कसले यस्तो यो घर भताभुङ्ग पार्यो, एउटा स्वर्ग जस्तो परिवार छेदविच्छेद बनाउने जसले कोसिस गरेको छ त्यसलाई वास्तवमा ठुलो अपराध गरे बापत उसलाई प्रकृतिले पनि एउटा इन्साफ गर्ला।